दर्शकबिन, 13 वर्षकी आशा विक जो आफ्नो बाबा बिरामी भएपछि स्कुल छोडेर मेलापाता गरेर आफ्नो भाइ बहिनीलाई पढाउँदै र आफू स्वयं पढ्दै आएकी छिन्। मैले तिमीलाई यहाँ हैन नर्वेबाट ऋतु परियार दिदीले यहाँ 10,000 रुपियाँ पैसा यहाँ पठाउनु भएको छ। यो पैसा यहाँ धारैमै दिउँ कि बाबालाई दिउँ भन त ल? कसलाई दिउँ भन त ल?
बाबालाई दिनु।
कसलाई दिने?
बाबालाई।
तिमीले किन नराख्ने त?
बाबाको उपचार गर्ने भनेर लिएको।
ए बाबाको उपचार गर्ने भने लिएको है।
हजुर।
अनि यति उपचार, यति पैसाले हुन्छ उपचार?
उपचार गर्न त धेरै पैसा लाग्छ।
लाग्छ है। कहाँबाट लिनु त अब अरू पैसा बाँकी? कहाँबाट लिने? आमा बाबा बाबाको उपचार गर्नको लागि गाउँ गाउँमा चन्दा उठाउन हिँड्नुहुन्छ भने यता 13 वर्षकी आशा विक उनी मेलापातामा गएर रासन पानी किनेर कापी कलम लिएर स्कुलसम्म भाइ बहिनीलाई पठाउँछिन्। दर्शकबिन, आज हामी उही आशा विकको घरमा आएका छौँ। नर्वेमा बस्नुहुने आदरणीय समाजसेवी दिदी, जसले चाहिँ आशा विकको समस्यालाई देखेर 10,000 रुपियाँ आशा विकको बुबाको उपचारको लागि नर्वेबाट पठाउनु भएको छ। आज हामी सही रकम लिएर चाहिँ आशाको घरमा आएका छौँ। मैले आशालाई पानी भर्दै गरिरहेको अवस्थामा मैले भेटेँ। नमस्ते, सन्चै छौ? ल त्यही बस बस, त्यही बस।
हजुर।
अनि तिम्रो नाम आशा होइन?
हजुर।
अनि तिमी कति वर्षको भयो?
13।
13 वर्षको भयो। अनि कतिमा पढ्छौ र तिमी?
7।
आज स्कुल गयो कि गएनौ?
स्कुल बिदा।
ए आज स्कुल बिदा छ।
हजुर।
अनि आज मेलामा गएनौ?
नै।
किन गएनौ आज मेलामा?
कसैले नि बोलाउनु भएन नि गएन।
ए के भनेको?
कसैले नि बोलाउनु भएन अनि गएन।
ए भनेपछि कसैले मेलामा बोलायो भने जाने, नत्र नजाने हो।
हजुर।
अहिले खास के काम गर्न जान्छौ तिमी?
अहिले त कोदो रोप्ने, यही चाल है कोदो रोप्न जाने।
ए कोदो रोप्छौ अहिले। आज त्यो तिम्रो बुबाको उपचार गर्न भनेर चाहिँ नर्वेबाट ऋतु परियार दिदीले चाहिँ 10,000 रुपियाँ पठाउनु भएको छ होइन। मैले एकजना मलेसियामा बस्ने दाईसँग पनि म कुराकानी गरेको छु। उहाँले चाहिँ बुवाको उपचारको लागि म सकेको सहयोग गर्छु भन्नुभएको छ है। कतिको खुसी लागेको छ?
धेरै खुसी लागेको छ।
धेरै खुसी लागेको छ।
हजुर।
अनि भविष्यमा गएर के बन्छु जस्तो लाग्छ तिमीलाई? के बन्ने रहर छ भन त?
बन्ने कलाकार बनिरहेछ, नसके शिक्षक बनिरहेछ, तर घरको स्थितिले हेर्न पर्यो। म मात्रै बनेर भएन, भाइ बहिनीहरू पनि ठुलो मान्छे बन्न पर्यो, त्यसैले।
ए भनेपछि कलाकार बन्ने रहर छ, त्यो बनेन भने शिक्षक बन्ने रहर छ।
हजुर।
आफू मात्र बनेर भएन, भाइ बहिनीलाई पनि बनाउनु पर्यो है।
हजुर।
बन्न सक्छु जस्तो लाग्छ कि लाग्दैन?
बन्न त
शिक्षक बन्न सक्छु जस्तो लाग्छ लाग्दैन?
लाग्न त लाग्छ, तर घरको स्थिति हेरेर अगाडि बढ्न पर्यो।
ए भनेपछि घरको स्थितिले गर्दा कतै मेरो सपना पुरा हुन्न कि भन्ने लाग्छ?
हजुर।
अनि स्कुल जान पाउँछु कि पाउँदैनौ सधैँ तिमी?
कहिलेकाहीँ बाबा आमा चन्दा उठाउन जाँदा घरमा रासन पानी हुन्न, अनि त्यसैले जान्न।
ए भनेपछि मेलामा गएर किन्न पर्छ है।
हजुर, मेलामा गएर किन्न पर्छ, घरमा खाने खर्च हुन्न, त्यसैले।
ए अनि कतिको पीडा हुन्छ आफ्नो सपना कतै पुरा नहुने हो कि भन्ने अर्कोतिर दुःख छ होइन, अर्कोतिर चाहिँ आफ्नो बुबा कतै भोलि निको नहुने हुन् कि भन्ने पनि पीडा छ होला। के भन्नुहुन्छ बुबाले? घरमा साह्रै दुःख रहेछ, कतिको दुःख हुन्छ?
दुःख त धेरै हुन्छ।
मेलामा गएर के के किन्छौ तिमीले?
मैले यस्तै तेल सिद्धियो भने तेलहरू ल्याउँछु, नुनहरू भए भने नुनहरू ल्याउँछु, अनि त्यसपछि मलाई चाहिएको कापी कलमहरू ल्याउँछु।
अनि मैले यहाँ पैसा ल यो 10,000 पैसा छ, तिमीलाई दिउँ कि बाबाले दिउँ भन्दा बाबाले दिनु भन है। हुन्छ। मैले तिमीलाई यहाँ होइन नर्वेबाट ऋतु परियार दिदीले यहाँ 10,000 रुपियाँ पैसा यहाँ पठाउनु भएको छ। यो पैसा यहाँ धारैमै दिउँ कि बाबालाई दिउँ भन त ल? कसलाई दिउँ भन त ल?
बाबालाई दिनु।
कसलाई दिने?
बाबालाई।
तिमीले किन नराख्ने त?
बाबाको उपचार गर्ने भनेर लिएको।
ए बाबाको उपचार गर्ने भने लिएको है।
हजुर।
अनि यति उपचार, यति पैसाले हुन्छ उपचार?
उपचार गर्न त धेरै पैसा लाग्छ।
लाग्छ है। कहाँबाट लिनु त अब अरू पैसा बाँकी? कहाँबाट लिने? तपाईँलाई अहिले कस्तो छ तपाईँलाई?
हजुर, अहिले त ठिकै छ हल्का पहिलाभन्दा।
पहिलाभन्दा अलिक ठिक भइरहेछ होइन?
हजुर।
अनि एकजना दाइले तपाईँलाई उपचारको लागि भनेर चाहिँ फोन गर्नुभएको थियो, के कुरा भएको थियो तपाईँसँग?
हजुर। हजुर भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ म सहयोग गरिदिन्छु अनि चाहिँ सक्दो सहयोग गर्छु, अनि तपाईँहरूको चाहिँ फोटो गरेको के अरे अपरेसन गरेको कागजपत्रहरू पठाइदिनु होला, केही फोटोहरू पठाइदिनु होला भनेर भन्नुहुन्थ्यो।
अनि हामी योभन्दा अगाडि भिडियो बनाएर गयौँ होइन?
हजुर।
अनि कतिपल्ट सहयोग आउला भन्ने आशा पलाएको थियो कि थिएन तपाईँको?
हजुर, म अब उहाँहरू चाहिँ भिडियो देखिसकेपछि कुनै न केही नै साथीहरू दाजुभाइ बुवा आमाहरूले त कुनै सहयोग गर्नुहोला मेरो कुरा मर्काहरू देखेर भन्ने आशा चाहिँ पलाएको थियो।
अनि अहिले चाहिँ हामी फेरि आएको छौँ होइन?
हजुर।
आज चाहिँ नर्वेमा बस्नुहुने ए कान्छो नबोला, आज चाहिँ नर्वेमा बस्नुहुने हरिता परियार दिदीले चाहिँ तपाईँको लागि उपचारको खर्च भनेर चाहिँ केही पैसा पठाउनु भएको छ र आज हामी त्यही पैसा बोकेर यहाँ आएका छौँ।
हजुर। हजुर।
धेरै दिन दुखीहरूलाई उहाँले चाहिँ सहयोग गर्दै आउनु भएको छ।
हजुर।
जुन रिता परियार दिदी जसले चाहिँ आफू नर्वेमा हुनुहुन्छ, आफ्नो दुःखलाई सबै बिर्सेर आफ्नो दुःखलाई थाती राखेर दिन दुखीको दुःखलाई हेर्नु भएको छ होइन?
हजुर।
उहाँले सहयोग गरेर पठाइदिनु भएको छ।
हजुर सर।
अनि तपाईँलाई हामीले यहाँ भिडियो बनाएपछि अरू कसैले सहयोग गर्न खोजे कि खोजेनन्? कोही छन् त्यस्तो सहयोग गर्न खोजेका?
खै त्यस्तो खासै कसैले खोज्नु भएन, खोज्नु भएन अहिलेसम्म।
खोज्नु भएको छैन है?
हजुर।
तपाईँ चन्दा उठाउन जाँदाखेरि कति कति पैसा ल्याउनुहुन्थ्यो?
हजुर, चन्दा उठाउनु जाँदाखेरि त कहिले चाहिँ अब दिनमा चाहिँ 1200 पनि ल्याइयो, कहिले चाहिँ 700 ल्याइयो, कहिले चाहिँ अब 550 पनि ल्याइयो, कहिले चाहिँ यसो 1100, कहिले 1700 यस्तै ल्याइन्थ्यो।
अनि पैसा उठाउन जाँदाखेरि यसरी उठाएको पैसाले उपचार होला भन्ने लाग्थ्यो कि लाग्दैन तपाईँलाई?
त्यस्तो त लाग्ने थिएन सर, त्यही केही न केही यसो चाहिँ बाटो आउने जाने केही सहज होला भनेर मात्रै लाग्थ्यो, त्यस्तो यही पैसाले उपचार होला भन्ने मलाई लाग्ने थिएन सर।
अनि तपाईँ यसरी उपचार गर्नको लागि सहयोग उठाउन जानुहुन्थ्यो होइन?
हजुर।
तपाईँलाई कसैले नमिठो वचन पनि बोल्थ्यो होला, के के भने तपाईँलाई?
बोले, अब बोल्नेले सबै मिठो तितो सबै बोले, कतिपयले अति राम्रो देख्नाले यस्तो हुष्टपुष्ट देखिन्छौ, अब चाहिँ माग्ने हिँड्छौ, के थाहा भयो कतै घर घरै ल्याउन पो खोजे हो कि कतै ब्याङ्क ब्यालेन्स राख्न पनि खोजे हो कि भनेर भन्नुहुन्थ्यो। तैपनि हामीले चाहिँ केही पनि भनेन उहाँहरूलाई, हुन्छ ठिक छ, तपाईँहरूको चाहिँ सोख छ, इच्छा छ, इच्छित हुनुहुन्छ दिनु, छैन भने छैन भनेर गयौँ भनेर आइन्थ्यो।
भनेपछि कसैले नमिठो वचन पनि लाउँदो रहेछ है, काम गर्न सक्ने उमेरमा किन माग्ने हिँड्छस् भन्ने कुरा।
धेरै लाउनु भयो। हजुर हजुर। हजुर भन्नुभयो।
ठिक छ। दर्शकबिन, आज हामी चाहिँ दाईको उपचारको लागि भनेर चाहिँ करिब यहाँनिर ऋतु परियार जो चाहिँ नर्वेमा हुनुहुन्छ, उहाँले चाहिँ यहाँ 10,000 रुपियाँ पैसा उपचारको लागि भनेर पठाउनु भएको छ। उहाँले हाम्रो जिटिभी मार्फत धेरै दिन दुखीहरूलाई चाहिँ मलमपट्टि लगाउँदै आउनु भएको छ। विशेष गरी त अझै यी दलितहरूका विषयवस्तु, दलितहरू दुःखमा पर्यो भने उहाँले सकेसम्म आफूले अभियान चलाएर र आफू अभियान चलाएर सहयोग गर्नुहुन्छ भने कतिपय ठाउँमा आफ्नै एकल लगानीमा आफ्नो एकल सहयोगमा चाहिँ सहयोग गर्दै आउनु भएको छ। यो ठाउँमा आज हामी चाहिँ ऋतु परियार दिदीले यहाँनिर 10,000 रुपियाँ पैसा आफ्नो एकल खर्च पठाउनु भएको छ। यो पैसा मैले यो परिवारको लागि दिँदैछु। लौनुहोस् त, यो पैसा साट्नुहोस् त। यो चाहिँ ऋतु परियार दिदीले पठाउनु भएको है नर्वेबाट।
हजुर। हजुर।
तपाईँको भिडियो हेर्नुभएको रहेछ, साह्रै पिर मान्नु भएको थियो।
हजुर।
आज नेपालका यस्ता दलितहरू जहाँ देख्यो त्यही पीडामा छन्।
हजुर।
मैले सकेको, मैले कमाउन सकुन्जेलसम्म यस्ता दलितहरूलाई म दिन दुखीहरूलाई म सहयोग गर्छु, टेन्सन नगर्नु भन्नुभएको छ।
हजुर।
मैले बनाउने कार्यक्रम, मैले बनाएको भिडियोमा अहिलेसम्म धेरै नै सहयोग गर्नुभएको छ।
हजुर।
अहिले तपाईँलाई यहाँ सहयोग गर्नुभएको छ। तपाईँ जस्ता धेरै पीडित हुन्छन् होइन, तपाईँभन्दा अझै झन् धेरै पीडामा भएका मान्छे पनि छन्।
हजुर। हजुर।
अस्ति म भर्खरै पोखरामा उहाँले चाहिँ 1.5 लाखभन्दा बढी सहयोग उठाउनु भयो। अस्ति भर्खर काठमाडौँमा पनि त्यस्तै गर्नुभयो, यता मनोकामनामा पनि त्यस्तै सहयोग गर्नुभयो।
हजुर।
उहाँले धेरै गर्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
रहन्छ ऋतु दिदीलाई म चाहिँ आफ्नैबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई आफ्नो सक्दो सहयोग गर्नुभयो, उहाँले थोरै धेरै सहयोग होला भनेर मलाई धेरै उहाँले सहयोग गर्नुभयो। उहाँलाई चाहिँ मेरो आत्मीयबाट धन्यवाद भन्न चाहन्छु। सधैँभरले उहाँले खुसी रहनु होला, सधैँभरि चाहिँ राम्रो होस् उहाँलाई, त्यही भन्न चाहन्छु।
हस् हुन्छ, हामी अहिले जान्छौँ होइन, फेरि सहयोग आयो भने म फेरि आउँछु, हुन्छ?
हजुर। हुन्छ सर, हस् हस् हुन्छ नि।
हुन्छ नि है?